नमस्कार दर्शक महानुभावहरू, आज मिति 2082 साल असोज महिनाको 24 गतेको दिन राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई संवादका लागि बोलाउनु भएको छ। जेन्जी आन्दोलनबाट निर्वाचित सरकार विघटन भई 2082 फागुन 21 गतेको लागि निर्वाचनको मिति घोषणा भए पश्चात पहिलो पटक राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित दलका नेताहरूलाई संवादका लागि आज अपराह्न 4 बजे राष्ट्रपति कार्यालयमा बोलाउनु भएको छ। जेन्जी आन्दोलनबाट उत्पन्न परिस्थिति र अझ द्वन्द्व चर्किने हो भन्ने जनमानसमा चिन्ता छाइरहेको बेला राष्ट्रपति रामचन्द्र पौडेलसँग राजनीतिक दलका नेताहरूले भेटघाट गर्ने भएका छन्। साथै नेपाली कांग्रेसका उपसभापति तथा महामन्त्री यस बैठकमा उपस्थिति हुने पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ।